सरकारले ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रममा अधिकांश योजना र कार्यक्रम दोहोरिएका छन्। विगतमा कुनै न कुनै रूपमा सरकारी घोषणामा समेटिएका तर आवश्यक कानून, बजेट अभाव र प्राथमिकतामा नपर्दा लक्ष्य हासिल हुन नसकेका दर्जनौं कार्यक्रम फेरि समेटिएका छन्। पुराना कतिपय महत्वाकांक्षी आयोजनालाई कार्यक्रमबाट हटाएको सरकारले अर्थहीन र उपलब्धिहीन कार्यक्रमलाई भने फेरि ठोस योजना बिनै निरन्तरता दिएको छ। आर्थिक वर्ष २०८०/८१ को नीति तथा कार्यक्रम यस प्रकार रहेको छ। वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध गराउने। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र औषधि व्यवस्था विभागलाई गाभ्ने। सरकारले गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने। सबै प्रदेशमा स्तरीय अस्पताल स्थापना गर्नुका साथै दीर्घरोगको निदानका लागि पनि महत्वाकांक्षी योजना अगाडि सारिने। सबै प्रकारका सिन्डिकेट र कार्टेलिङ अन्त्य गरिने, उपभोक्ताको हित संरक्षण गर्न अनुगमनलाई थप प्रभावकारी बनाइने। प्रादेशिक स्तरको अस्पतालमा मुटु रोग तथा क्यान्सर रोगको निदान गर्न सुपर स्पेसियालिटी अस्पताल बनाउने। 20% सम्म महँगो भए पनि स्वदेशी वस्तु प्रयोग गर्नै पर्ने गरी नीतिगत व्यवस्था गरिने। प्रदेश तथा स्थानीय तहको सहकार्यमा मुख्य सहरहरूमा मेट्रो रेल, मोनोरेल तथा ट्राम निर्माणका लागि अध्ययनको काम अघि बढाइने। जग्गाको खरिद बिक्रीमा हुने मूल्यलाई पारदर्शी र यथार्थपरक बनाउने। अटिजम रोगको निदान तथा रोगको उपचारको व्यवस्था गर्ने। स्वास्थ्य बीमा कार्यक्रम पुनरावलोकन गर्ने। इन्टरनेटको माध्यमबाट गरिने विज्ञापनलाई करको दायरामा ल्याउने, विज्ञापन क्षेत्रमा समानुपातिक प्रणाली लागू गरिने। आगामी 3 वर्षभित्र बढीमा 1 घण्टाको पैदल दूरीमा एउटा झोलुङ्गे पुल निर्माण गरिने। सरकारले नवप्रवर्तन, अनुसन्धान, आविष्कार र विज्ञान शिक्षाको विस्तारलाई प्रोत्साहन गर्न नवप्रवर्तन आविष्कार कोष स्थापना गर्ने। मालपोत र नापी सम्बन्धी आधारभूत सेवा स्थानीय तहबाटै एकीकृत रूपमा प्रदान गरिने। साना किसानहरूलाई सिँचाइका लागि निशुल्क वाटर पम्प तथा ट्युबवेल वितरण गरिने। तराईका तत्काल सिँचाइ नपुग्ने सुक्खा ठाउँमा वर्षातको पानी जम्मा गरी सुक्खायाममा प्रयोग गर्न नमुना आयोजनाको अध्ययन गरिने। पूर्वाधार निर्माणमा दुई सिफ्टमा काम हुने गरी व्यवस्था मिलाउने। कृषि उत्पादन बढाउन एक टोल एक सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्र नीति तथा कार्यक्रम ल्याउने। पोस्टल सेभिङ ब्याङ्क मुलुकको सबैभन्दा पुरानो बचत बैंक भए पनि अहिले सङ्कटको अवस्थामा रहेकाले सरकारले सरकारी स्वामित्वको वाणिज्य बैंकमा गाभ्ने। राइडर सेवा प्रदायक सम्बन्धमा आवश्यक कानुनको व्यवस्था गर्ने। वनको उचित व्यवस्थापन गरी मुलुकलाई काठमा आत्मनिर्भर बनाइने। जग्गाको हदबन्दी सम्बन्धी हालको व्यवस्था पुनरावलोकन गर्ने। व्यवसायीले खोलेको उद्योगसम्म पुग्ने प्रसारण लाइनको शोधभर्ना सरकारले गर्ने। कृषकलाई समयमै मल उपलब्ध गराउन स्वदेशमै मल कारखाना स्थापना गर्ने। २०८० को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउने। ढलेका भाँचिएका रुख आवश्यक प्रक्रिया पूरा गरी आगामी 2 वर्षभित्र काठ तथा दाउरा बिक्री गर्ने। वातावरण प्रतिकूल नहुने गरी नदीजन्य ढुङ्गा, गिट्टी, बालुवा सङ्कलन र वितरण गर्न आवश्यक कानुनी व्यवस्था गरिने। गरिब घर परिवार पहिचान तथा परिचयपत्र वितरण गर्ने कार्यक्रमलाई आगामी 2 वर्षभित्र पूरा गर्ने। तयारी बिनै ठेक्का गर्दा आयोजना निर्माणमा ढिलाइ हुन थालेपछि सरकारले पूर्व तयारी पूरा भएका आयोजनालाई मात्र नीति तथा कार्यक्रम मार्फत बजेट दिने। कृषि तथा खाद्य प्रयोगशालालाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउने, मुलुकमा रहेको प्रयोगशालालाई स्तरीकरण गरिने। तीनै तहको सरकारबीचको समन्वयमा सामूहिक तथा करार खेतीलाई प्रोत्साहन गर्ने।
मुलुकमा योजना निर्माण र तिनको प्रभावकारी कार्यान्वयनमै केन्द्रित हुने गरी अझ व्यवस्थित बनाउने उद्देश्यले आयोगलाई पुनर्संरचना गरिने। पुँजी पलायनलाई कडाइका साथ नियन्त्रण गर्ने, हुन्डी लगायत अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गरिने।